आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
बस्छ बस्छ के भने।
फिल्मको पर्दा झैँ लाग्ने यति बेला प्रकाश तामाङको जीवनमा एउटा ठूलो आँधी हुरी आएको छ, जुन आँधी हुरीले उनको आँसु र हाँसोलाई एकैचोटि छाता छुल्ल बाहिर ल्याइदिएको छ, जसमा उनी एकैछिनमा हाँस्छन्, एकैछिनमा रुन्छन्। सम्भवतः उनको सबैभन्दा जीवनमा धेरै रोएर आँसु झरेको क्षण यही हुन सक्छ। उनी बालकालमा काठमाडौँ आए। काठमाडौँबाट उनी लापत्ता अर्थात् बेपत्ता भए। उनलाई कसैले भेटेर उनी काठमाडौँदेखि टाढाको गाउँमा पुगे। त्यसपछि उनी भेडी गोठालो र गोठालोमै आफ्नो जीवन गाई गोरुको साथमा गोठालोको जीवन यापन गर्दै थिए। उनी आफ्नो घर, आफ्नो परिवार, आफ्नो आमा बुबा जो जन्म दिने बुबा आमा नै बिर्सिसकेका थिए। कतै बाटोमा ठेस लागेर भेटिहाल्यो भने पनि मेरो बुबा र मेरो आमा हो भनेर छिड्न सक्ने अवस्था थिएन। यसै बीचमा खोज पत्रकारितामा निकै अब्बल मानेको विद्या चपागाईको टिमले उनलाई भेटे अन्तत। त्यस लगत्तै यति बेला उनलाई भेटेपछि उनको घरसम्म ल्याइयो र घर लगेपछि उनी निकै सोझो रहेछन्। त्यसैले त आफ्नो जन्मभन्दा पनि कर्मथलो र कर्म दिने बुबा आमापट्टि नै उनी पूर्णत फेरि फर्किने कुरा गरे, अर्थात् उनको साउले पनि उनलाई हदैसम्म माया गरेका रहेछन्। उनी कहिले काहीँ कतै जान्छु भन्दा पैसा दिँदा रहेछन्, तर उनलाई तलबमा भने काम नलागेको बुझिएको छ। पैसा दिएर काम लाउँछु भने पनि उनलाई कहिले पनि पैसा नदिएको, सम्भवतः उनी आफूले नमागेको भएको कारण पनि साउले नदिएको बताउँछन्। त्यसयता यति बेला त्यो साउको घरबाट उनले छाडेर आफ्नै घर जाने प्रयास गरेका छन् र यति बेला सफल पनि भएका छन्। उनलाई साउले जाँदा जाँदै अति नै माया गरेर निकै ठुलो रकम दिएको पनि जानकारी पाइएको छ। त्यो सँगसँगै सुधारक किराँतीले यति बेला उनलाई घर बनाइदिने बाचा गरेका छन् भने दुर्गा प्रसाईले प्रकाश तामाङको लागि रोजगारी दिने बताएका छन्, सँगसँगै ठुलो सहयोग गर्ने अपेक्षा गरेका छन्। यता अर्का देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले त उहाँलाई झन् अब घर सँगसँगै नागरिकता र उनको लालन पोषणमा सरकारले ध्यान दिने बताएका छन्। एकपछि अर्को खुसी यति बेला मिलिरहेका छन्। हिजो कुनै गाउँमा एउटा गोठाला भनेर चिनेका व्यक्ति आज देशकै प्रधानमन्त्रीको आँखाको आँसु बनेका छन्। म त प्रकाश तामाङको त्यो कहानी, त्यो जीवन हिजो बाल्यकालदेखिको आज झन्डै 3 दशक माथि काट्दासम्मको अवस्था हेर्ने हो भने जो कोहीको पनि आँखामा आँसु आउन सक्छ, किनकि उनी भक्कानिएका छन्। आफ्नो घर जाँदा आफ्नै भाइलाई चिनेनन्, आफ्नै आमालाई चिनेनन्, त्यति मात्र होइन आफ्नो जन्म थलो नै नचिन्ने अवस्थामा पुगेका व्यक्ति आज यति बेला पूर्णत घर फर्किएका छन्। उनी सम्पूर्ण सम्पत्ति आफ्नो नाममा केही पनि नभएकोले पूर्णत साउकै घरमा गएर फेरि पनि गोठालै बस्छु भन्दै गर्दा यति बेला उनको लागि घर जग्गा मिलाइदिने र घर बनाइदिने ठुला सहयोगहरूको यति बेला घुइँचो लाग्न थालेका छन्। प्रकाश तामाङको जीवनमा यति बेला खुसीको बहार आएको छ। नेपालीहरूको महान चाड दशैं नजिकै गर्दा त्यो घरमा यति बेला दशैं भन्दा पहिला पनि बडा दशैं प्रवेश गरिसकेको छ, जुन खुसीको सीमै छैन। छेउमा जान्छ, आमालाई देख्छ र आमा आफैले नचिनेपछि म तेरो आमा हो भन्नुपर्ने अवस्था छ। यता आफ्नै दाई भाइलाई नचिन्दा म तिम्रै दाई भाइ हुँ भनेर चिन्नु आउनुपर्ने अवस्था आएको छ। आखिर जीवनको भोगाई कस्तो हुँदो रहेछ। उनी काठमाडौँ आउँदा सानै उमेरमा हराएका थिए रे, त्यसपछि कसैले भेटिदिए। उनको यति बेला जीवनमा लालन पोषण गर्दै गर्दै आज यो अवस्थासम्म पुर्याइदिएकोमा ती साउ परिवारलाई पनि धेरै धन्य छ। कसैको जीवन बचाइदिनु भयो र आज कसैको परिवार फिर्ता गराइदिनु भयो। खुसी सँगसँगै आँसुको यति बेला बाढी पनि खुसीसँग मिलाएर दिनुभयो। यहाँको लागि, यो कामको लागि, उहाँले गर्नुभएको सत्कारको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। सम्भवतः प्रकाश तामाङ अब आफ्नै घर फर्केर फेरि खुसी साट्ने र बालापनको त्यो यात्रा फेरि पनि उनले सुरुवात गर्नेछन्, जहाँ वर्षौँपछिको मेटिसकेको एउटा आश आज फर्किएको छ, जहाँ उनले वर्षौँपछिको त्यो माया पाएका छन्। एकपछि अर्को खुसीको यति बेला बाटो खुल्दै गइरहेको छ। प्रकाश तामाङ जो यति बेला सामान्य रूपमा भन्ने हो भने नेपालीहरूले चिन्ने साना साना कुरा पनि चिन्न सक्ने अवस्था थिएन अरे, किनकि उनलाई बाइक देख्दा पनि ओहो बाइक सुतेछ है भन्ने खालका आर्थिक त्यो बाइक सुतेको हो कि बाइक स्टार्ट नभएको हो भन्ने कुरा समेत पत्याउन नसक्ने अवस्थामा पुगेका ती व्यक्तिलाई यति बेला राज्यले नेपालमा पनि यस्ता रहेछन् भन्ने कुरा एउटा ठुलो आँखाले हेर्नुपर्ने अवश्य देखिएको छ। यस्तो प्रकाश तामाङ जस्ता धेरै व्यक्तिहरू सम्भवतः नेपालमा हुन सक्छ, ती व्यक्तिहरूको खोजी गर्नुपर्ने पक्कै पनि देखिएको छ। राज्य, पत्रकार जस्तै विभिन्न खालका सामाजिक सञ्जालले पनि यति बेला धेरैको जीवन उतार चढाव गरिरहेको छ।
तसर्थ उनको यो खुसीलाई यति बेला धेरैले नजिकबाट निहालिरहेको छ। खोज पत्रकारितामा राम्रो अब्बल र नाम चिनिएका पत्रकार हुन् विद्या चापागाई। उहाँले पहिले साझा सवाल चलाउनुहुन्थ्यो। यति बेला विद्या चापागाईको यो कामको लागि भने कोटी कोटी नमन छ। उहाँले कसैको खुसी सारिदिनु भएको छ, कसैको हराएको मणि निकालिदिनु भएको छ, कसैको एउटा बिलाइरहेको आँखाको कसिङ्गरलाई यति बेला बाहिर निकालिदिनु भएको छ। त्यति मात्र होइन, जीवनमा एउटा अब मेरो कोही छैन भनेर सहारा विहीनको अवस्थामा पुगेका व्यक्तिलाई सहारा, कसैको रगत हराएको छ भने रगतको पोका मुटुमा लगेर टाँसिदिनु भएको छ। उहाँको लागि यो कोटी कोटी नमन हो, किनकि विद्या चापागाईले जुन खालको काम गर्नुभयो उहाँको कामको लागि निकै सम्मान छ। विद्या चापागाईले हेर्ने कथा सञ्चालकबाट यति बेला धेरै दर्शकले नपाएको नेपालभित्र पनि यस्तो छ र नेपालमा पनि यस्तो हुन्छ र भन्न पत्याउने गाह्रो हुने विषय वस्तु उठाउनुहुन्छ। उहाँले नेपालको सम्पूर्ण भूमि यति बेला हाम्रो यहाँ यस्तो छ है भनेर आम दर्शकलाई पर्यटकीय स्थलको लागि पनि ठुलो भूमिका खेल्नु भएको छ। हो, पत्रकारिता भनेको यस्तो हुनुपर्छ। तर यति बेला उहाँको पत्रकारितालाई लिएर धेरैले सम्मान गरिरहेका छन्। हिजो कतै व्यक्तिहरू पैसाको लागि काम गर्नेहरूलाई भने उहाँको यो गतिलो झापड हुन सक्छ। तसर्थ त्यसैमध्ये हामी पनि पर्न सक्छौँ, चोखो छैनौँ, किनकि धेरैले यति बेला आफ्नो गोजी र रोटीको लागि गर्छन्, तर यति बेला अरूको खुसी साट्नको लागि जुन खालको काम गर्नुभएको छ, कोटी कोटी सम्मान स्वीकार नहोस्। पछिल्लो समय प्रकाश तामाङ घर फर्किसकेपछिको त्यो क्षण यति बेला सिङ्गो गाउँ, सिङ्गो बस्ती, सिङ्गो ओडा नै यति बेला निकै भावुक बनेका छन्, किनकि प्रकाश तामाङ नेपाल फर्किएको झैँ उनले महसुस गरेका छन्। उनी कतै परदेशमा थिए अरे भन्ने झैँ भएको छ। वर्षौँदेखि कसैले नदेखेको झन्डै 3 दशकपछि आफ्नो खुसी, आफ्नो रगत, आफ्नो नाता, आफ्नो आमा, आफ्नो जन्मथलो फर्किन पाउँदा प्रकाशको पनि खुसीको सीमै छैन। उनी कहिले हाँस्छन् त कहिले रुन्छन्। छिनछिनमा आफ्नै आफन्तसँग फोन गरेर पनि उनी यति बेला बोल्न सक्ने अवस्था छैनन्, किनकि उनको खुसीको सीमै छैन। वर्षौँदेखि हराएका एउटा व्यक्ति अचानक घर आउँदा त्यो घरमा पनि यति बेला मणि हराएको नाग छटपट्टिको झैँ अवस्था थियो। तर यति बेला त्यही मणि भेटेपछि सबैजना खुसी देखिएका छन्। यस्ता धेरै व्यक्तिहरू सम्भवतः हुन सक्छ, सबैले खोजी गर्नुपर्ने पक्कै पनि आवश्यकता छ। हो, कसैले राष्ट्रिय इस्यु नबनाए पनि हाम्रो लागि भने यो सन्तानको लागि खुसी साट्ने एउटा क्षण बनेको छ। साँच्चीकै प्रकाश तामाङको त्यो अवस्था देखेर यति बेला सबै भावुक बनेका छन्। विश्वभर रहेका जो कोहीले पनि उनको भिडियो हेर्दै गर्दा आँखामा आँसु बनाएका छन्। अहिले ढुङ्गाकै मन हुने व्यक्ति पनि सम्भवतः उनको यो अवस्था र यो भिडियो हेर्दा भक्कानेर रुन सक्ने अवस्था छ, किनकि प्रकाश तामाङ तिनै व्यक्ति थिए जो बालापनमा हराए र उनी कहाँ छन्, कस्तो अवस्थामा छन्, को हुन् र कसको रगत हो भन्ने कुरा थाहा नभइरहेको अवस्थामा यति बेला एकजना साउले लगेर पालन पोषण गरिदिए, हुर्काए बढाए, आज उनकै घरलाई हस्तान्तरण गर्नुभएकोमा ती व्यक्ति जो साउ हुनुहुन्छ उहाँहरूको लागि भगवान हुनुहुन्छ। एउटा सन्तानलाई यति बेला बालापनदेखि यो अवस्थामा सम्म ल्याइदिनु भएको छ। अब त सरकारले पनि यसलाई ध्यान दिनेछन् र उनले नागरिकता अर्थात् उनले पाउनुपर्ने राज्यबाट पाउनुपर्ने अधिकार सम्पूर्ण पाउनेछन् र उनको आफ्नो हक दाबी गर्न पाउने अवस्था आएको छ। यति बेला सम्भवतः सुनिएको छ उनको घरमा सम्पूर्ण सम्पत्ति बाँडफाँड भइसकेकोले अब उनी के गर्ने भन्ने अवस्था अन्यलमा रहेको छ। सम्भवतः यसमा सरकारले ध्यान दिएर अब उनको लागि अर्को भूमिका कसरी खेल्छ त्यसको बारे पनि अपडेट दिनेछौँ। अहिलेको लागि यो नेपालको अत्यन्तै खुसी तथा मार्मिक कथा यहीँ अन्त्य गर्छु। नमस्कार।